दर्शकवृन्द, संसारभर एउटा प्रसिद्ध भनाइ छ, गरिब भएर जन्मनु तपाईको गल्ती होइन, तर गरिब भएर मर्नु भने पक्कै तपाईको गल्ती हो। विश्वमा यस्ता धेरै धनी व्यक्तिहरू छन् जो जन्मदा साधारण परिवारमा जन्मे भने कालान्तरमा आफ्नो मेहनत र लगनशीलताले नामधाम कमाएर संसारभर प्रसिद्ध भए। हो, आज हामी यिनै संसारभर प्रसिद्ध रहेका व्यक्तिहरूमध्ये एक अर्बपति व्यक्ति बिल गेट्सको बारेमा तपाईलाई जानकारी दिँदैछौँ, जसले विश्वविद्यालयको पढाई बीचैमा छाडेर सफ्टवेयरको व्यापारमा लागेर संसारकै धनी व्यक्ति बन्न सफल भएका थिए। भनिन्छ बिल गेट्सको कम्पनीमा जागिर खाने व्यक्तिहरू ती थिए जो उनका कलेज टपर साथीहरू थिए, जसलाई बिल गेट्सले आफ्नो कम्पनीको कर्मचारीको रूपमा नियुक्त गरेका थिए। हो, बिल गेट्स आज संसारकै धनी व्यक्तिहरूमा पर्छन् लामो समयदेखि, यो कुनै नौलो कुरा रहेन। तर उनको जीवनमा भर्खरै मात्र जुन खालको घटनाक्रम विकसित भएको छ, अर्थात् 27 वर्ष लामो वैवाहिक सम्बन्धलाई बिल अनि उनकी पत्नी मेलिन्डा गेट्सले जसरी बिना जानकारी टुङ्ग्याएका छन्, यसले संसारभरका मान्छेहरूलाई भने अचम्भित तुल्याएको छ पक्कै पनि। के प्रशस्तै पैसाले मात्र मानिस खुसी हुन सक्दैन भन्ने ठूलो प्रश्न आम मानिसबीच उब्जिएको छ बिल मेलिन्डा गेट्सको सम्बन्ध विच्छेदले। सबैभन्दा अचम्म लाग्ने कुरा त के छ भने उनीहरूको सम्बन्ध विच्छेदपछि बिल गेट्सको सम्पत्ति र उनीहरू बस्दै आइरहेको लगभग 13 करोड अमेरिकी डलर भन्दा बढी मूल्य पर्ने भव्य घर ज्यानाडो 2.0 को अब के हुन्छ भन्ने हो। आउनुहोस् दर्शकवृन्द, हामी यही विषयमा आज तपाईलाई जानकारी दिँदैछौँ, जसको लागि भिडियो अन्तसम्म हेर्नुहोला। बिल गेट्स संसारकै धनी व्यक्तिहरूमध्ये एक। फोर्ब्स म्यागजिनका अनुसार मे महिना 2021 को रिपोर्टलाई आधार मान्ने हो भने उनी 145.8 बिलियन डलरका साथ संसारकै धनी व्यक्तिहरूमध्ये चौथो स्थानमा कायम छन्। यही आधारमा उनको कमाईको गणना गर्ने हो भने दैनिक नै उनी करोडौं डलरमा आमदानी गर्ने गर्दछन्। तर बिर्सन नहुने कुरा के छ भने सन् 2008, 2010, 2011, 2012 र 2013 लाई छोड्ने हो भने सन् 1995 देखि सन् 2017 सम्म बिल गेट्स विश्वकै पहिलो धनी व्यक्तिको रूपमा लगातार रहँदै आएका थिए। आफ्नो कुल सम्पत्तिको 90% भन्दा बढी सम्पत्ति दान गर्ने घोषणा गरेका बिलले हरेक वर्ष 1 बिलियन डलर भोकमरीबाट गुज्रेका बाल बालिकाहरूको लागि खर्च गर्ने गर्दछन्। यसका बावजुद उनी संसारकै धनी व्यक्तिहरूमध्ये शीर्ष चारमा परिरहँदा उनको आमदानी कस्तो छ भन्ने यहीँबाट प्रश्न हुन्छ। सन् 1955 अक्टोबर 28 का दिन अमेरिकाको सियाटल वासिङटनमा बुवा विलियम हेनरी गेट्स सिनियर र आमा म्यारी म्याक्सवेल गेट्सको सुपुत्र विलियम हेनरी गेट्सको रूपमा जन्मेका बिल गेट्सको पढाई त्यति बेलाको प्रसिद्ध स्कुल लेकसाइड स्कुल सियाटलबाट आरम्भ भएको थियो। सन् 1969 जुन वर्ष मानिस चन्द्रमामा पहिलो पटक पुगेको वर्ष थियो, सोही सालबाट बिल गेट्सको हाई स्कुलको कक्षा पनि सुरुवात भएको थियो। चन्द्रमामा पहिलो पटक मानव पुग्न सफल भएको मिसन त्यसबेला कम्प्युटरको कारण नै सम्भव भएको थियो र सोही समय सियाटल नामक एक कम्प्युटर निर्माण कम्पनीले बिल गेट्स पढ्ने गरेको लेकसाइड स्कुललाई विद्यार्थीहरूको लागि ज्ञान बढाउनको निम्ति कम्प्युटर प्रदान गरेको थियो। सोही स्कुलका विद्यार्थी बिल गेट्स नयाँ नयाँ कुरामा चासो राख्ने विद्यार्थी भएकोले उनी स्वतः कम्प्युटर क्लासतिर आकर्षित भए र छिट्टै उनी कम्प्युटरमा रुचि समेत राख्न सुरु गरे। कम्प्युटर पढाइकै दौरान उनको भेट अर्का विद्यार्थी पौल एलेनका साथ भयो, जो उमेरले बिलभन्दा 2 वर्ष सिनियर भए तापनि कम्प्युटरको बारेमा दुवैजना चासो राख्ने भएकोले छिट्टै मिल्ने साथी भए। त्यस बेलासम्म उनीहरूलाई समेत भान थिएन कि यी दुईजना मिलेर एक दिन विश्वलाई बदल्ने क्षमता राख्नेछन्। सन् 1970 सालमा मात्र 15 वर्षको उमेरमा बिल गेट्सले पौल एलेनसँग मिलेर ट्यारिफ ओ डाटा नामको कम्प्युटर प्रोग्राम बनाएर 20,000 अमेरिकी डलर कमाएका थिए, जुन कम्प्युटर प्रोग्राम सियाटल सहरमा तत्कालीन समयमा यातायातमा प्रयोग गरियो। सन् 1972मा मात्र 17 वर्षको उमेरमा कम्प्युटर प्रोग्राम सम्बन्धी आफ्नै कम्पनी खोल्ने सोच बनाउँदा पिता विलियम हेनरी गेट्स सिनियरले पहिले हाई स्कुलको पढाइ समाप्त गरेर मात्र अन्य काम गर्न सुझाव दिएका थिए। सन् 1973मा जब बिल गेट्सले आफ्नो हाई स्कुलको पढाइ समाप्त गरे, उनका माता-पिताले बिलको भर्ना विश्व प्रसिद्ध विश्वविद्यालय हार्वर्ड युनिभर्सिटीमा गरिदिए। बिलका पिता एक प्रसिद्ध वकिल भएको हुनाले छोरो पनि कानूनको विद्यार्थी बनोस् भन्ने उनको चाहना थियो। तर बिलको चाहना भने अर्कै थियो। कम्प्युटरको दुनियाँमा आफूलाई समाहित गरिसकेका बिलले मात्र 19 वर्षको उमेरमा पौल एलेनसँग मिलेर सन् 1975मा माइक्रोसफ्ट कम्पनी सुरु गरे। मानिसको दैनिक जीवनमा आइरहेको परिवर्तनसँगै कम्प्युटरको प्रयोग यति बढ्न थाल्यो कि बिल गेट्सले आफ्नो पढाइ अन्तिम वर्ष अगावै छोड्नु परेको थियो। तर त्यसबेला मानिसहरूले व्यक्तिगत कम्प्युटर त किन्ने गर्थे, तर सफ्टवेयर भने एक अर्कामा सेयर गर्ने गर्दथे। त्यसैले मानिस सफ्टवेयर किन्नमा पैसा खर्च गर्न चाहँदैनथिए र सुरुवाती दिनहरूमा बिल गेट्स र उनको साथीलाई आफ्नो कम्पनीलाई अगाडि बढाउन गाह्रो पनि भयो। तर बिल यस्ता कुराहरूदेखि आत्तिने मान्छे थिएनन्। उनले दिनरात नभनी मेहनत गरेर अलग अलग भाषामा नयाँ नयाँ सफ्टवेयरहरूको विकास गर्न थाले र अन्य कम्प्युटर कम्पनीहरूलाई आफ्नो उत्पादन बेच्न समेत सुरु गरे। सन् 1978 को अन्तसम्म अर्थात् माइक्रोसफ्ट कम्पनीको स्थापना भएको 3 वर्ष नबित्दै ती कम्पनीका सफ्टवेयरहरू 1 मिलियन भन्दा बढी बिक्री भइसकेका थिए। सन् 1978 देखि 1981 को बीचमा माइक्रोसफ्ट कम्पनीमा अद्भुत परिवर्तन आइसकेको थियो र कर्मचारीहरूको संख्या पनि 13 बाट बढेर 128 पुगिसकेको थियो। जब सन् 1980मा सबैभन्दा धेरै कम्प्युटर बनाउने कम्पनी आईबीएमले आफ्नो उत्पादनको लागि आवश्यक पर्ने कम्प्युटरको सफ्टवेयर माइक्रोसफ्टबाट लिने निर्णय गर्यो, यो अवसर बिल गेट्स र उनका साथी एलेनको निम्ति अत्यन्तै ठूलो अवसर थियो र उनीहरूले आईबीएम को लागि नयाँ सफ्टवेयर MS-DOS को निर्माण गरे र यस सफ्टवेयरलाई आईबीएम को प्रत्येक कम्प्युटरमा प्रयोग गरिएपछि हरेक कम्प्युटरको बिक्री बापत लाइसेन्स फी माइक्रोसफ्टलाई प्राप्त समेत हुन थाल्यो। माइक्रोसफ्टले बजारमा आएका अन्य थुप्रै कम्पनीका कम्प्युटरहरूमा पनि आफ्नो सफ्टवेयर बिक्री गर्न थाल्यो। सन् 1981मा बिल गेट्स माइक्रोसफ्ट कम्पनीको अध्यक्ष बने र सन् 1983 सम्म आइपुग्दा माइक्रोसफ्ट कम्पनीको टर्नओभर 4 मिलियन डलरबाट बढेर 16 मिलियन डलर पुगिसकेको थियो। संसारभरि त्यतिबेला जति पनि कम्प्युटरहरू प्रयोगमा आए त्यसमध्ये 30% कम्प्युटरमा माइक्रोसफ्ट कम्पनीको सफ्टवेयर प्रयोग भइसकेको थियो। सन् 1983मा बिल गेट्सका बिजनेस पार्टनर पौल एलेन गम्भीर बिरामी भएका कारण माइक्रोसफ्ट कम्पनीबाट अलग भए र सन् 1984 सम्म आइपुग्दा बिल माइक्रोसफ्ट कम्पनीका एक्लो मालिक बने र सन् 1985मा माइक्रोसफ्ट कम्पनीले 140 मिलियन डलरको कारोबार गर्न सफल भएको थियो भने जब 1986मा बिल गेट्सले माइक्रोसफ्ट कम्पनीको माइक्रोसफ्ट विन्डोज बजारमा ल्याए, जसबाट माउसको माध्यमबाट सजिलोसँग कम्प्युटर चलाउन सकिने प्रविधिको विकास भएको थियो। सन् 1986मा बिल गेट्सले जब 45% सेयर राखेर माइक्रोसफ्ट कम्पनीलाई सार्वजनिक गरे, तब उनी त्यो बेला मात्र 31 वर्षको उमेरमै अरबपति बन्न सफल भएका थिए। विविध समस्या अवरोधका बीच आफ्नो कम्पनीलाई अघि बढाउँदै जाने क्रममा सन् 1994 जनवरी 1 मा बिल गेट्सले आफ्नै कम्पनीमा लामो समयदेखि काम गरिरहेकी 28 वर्षीय मेलिन्डा फ्रेन्चसँग विवाह गरे। तर विवाह गरेको केही महिनामै बिलकी आमा म्यारी म्याक्सवेल गेट्सको स्तन क्यान्सरका कारण निधन समेत भएको थियो। सन् 1995 माइक्रोसफ्ट कम्पनीको लागि महत्वपूर्ण वर्ष थियो, जति बेला माइक्रोसफ्ट कम्पनीले विन्डोज 95 लन्च गरेको थियो र त्यही साल बिल गेट्स मात्र 40 वर्षको उमेरमा 12.9 बिलियन डलर सम्पत्तिको साथ जापानिज अरबपतिहरूलाई पछि पार्दै विश्वकै पहिलो धनी व्यक्तिको रूपमा आफूलाई सूचीकृत गर्न सफल भए र लगातार 12 वर्ष विश्वकै धनी व्यक्तिको रूपमा सन् 2007 सम्म आफूलाई उभ्याउन सफल समेत भए। सन् 2008, 2010, 2011, 12 र 13 लाई छोडेर 2017 सम्म उनी विश्वकै धनी व्यक्तिहरूमा पहिलो नम्बरमा रहन सफल समेत भए।
दर्शक वृन्द, यो रहेको थियो संसारकै धनी व्यक्तिहरूमध्ये एक बिल गेट्स कसरी सानै उमेरमा संसारकै अरबपतिहरूमध्ये एक बन्न सफल भए र 17 पटकसम्म त विश्वकै धनी व्यक्तिहरूमध्ये पहिलो नम्बरमा कसरी रहे भन्ने छोटो जानकारी। आउनुहोस्, उनको यो व्यापारिक विषयलाई छोडेर अब हामी व्यक्तिगत जीवनको बारेमा छोटो जानकारी दिँदैछौँ। के प्रशस्त पैसाले संसारको सबै कुरा किन्न सकिन्छ भन्ने आम मानिसको जीवनमा आइरहने यो प्रश्नलाई अझ रहस्यमय बनाइदिने काम गरेको छ पछिल्लो समय बिल गेट्सको जीवनमा विकसित भएको घटनाक्रमले। त्यो हो 27 वर्ष लामो वैवाहिक जीवन अन्त्य गर्दै बिल र उनकी पत्नी मेलिन्डा गेट्स बीच भएको डिभोर्सले। पैसाले धेरै थोक किन्न सकिन्छ भन्ने आम मान्यता रहेको समयमा बिना कुनै जानकारी बिल र उनकी पत्नी बीच भएको डिभोर्सले संसारभरका मानिसलाई अचम्भित त तुल्याएको छ नै। त्यसमाथि प्रशस्त पैसा मात्र जीवनको खुसीको कारण बन्न सक्छ र भन्ने एउटा ठूलो प्रश्न आम मानिसबीच तेर्स्याइदिएको छ। त्यसो त बिल गेट्स आफ्नो यौवनकालमा पनि प्रेमको मामलामा कमजोर थिए भन्ने भनाइ छ। यद्यपि बिल र मेलिन्डा गेट्स बीच औधी प्रेम थियो भन्ने कुरा हामी बेला बखत विभिन्न संचार माध्यमहरूबाट थाहा पाउँथ्यौं, तर यिनै जोडीको हालै मात्र सम्बन्ध विच्छेद भएको छ र अहिले आएर आम मानिसबीच एउटा चासो उत्पन्न भएको छ कि हाल समेत 145.8 बिलियन डलरका साथ संसारकै धनी व्यक्तिहरूमा चौथो स्थानमा कायम रहेका बिलको सम्पत्ति र उनको 13 करोड डलर बराबरको घर ज्यानाडु 2.0 को अब के हुन्छ भन्ने, अनि प्रत्येक वर्ष 1 बिलियन डलर खर्च गरेर समाजसेवा गर्ने बिल मेलिन्डा गेट्स फाउन्डेसनको अब के हुन्छ। आफ्ना दुई छोरी र एक छोरालाई मात्र 10-10 मिलियन डलर सम्पत्ति दिने घोषणा गरेका बिलले आफ्नो कुल सम्पत्तिको 90% भन्दा बढी सम्पत्ति दान गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। त्यसैले पनि उनको कुल सम्पत्तिको विषयमा खास विवाद नरहने देखिन्छ। तर दर्शक आउनुहोस्, बिल अनि उनको परिवार बस्ने ज्यानाडु 2.0 को बारेमा हामी छोटो जानकारी दिँदैछौँ तपाईलाई। गएको मे 4 मा जब बिल गेट्स र मेलिन्डा गेट्सले संयुक्त रूपमा ट्विटरमा वक्तव्य जारी गरे आफूहरूको 27 वर्ष लामो वैवाहिक जीवन अन्त्य गर्ने बारेमा, तब संसारभरका मानिसहरू आश्चर्यमा परे। प्रायले सोचे सब थोक थियो, तर पनि के कारणले बिल मेलिन्डाको सम्बन्ध विच्छेद हुने भयो होला? उनीहरूको सम्पत्ति कसरी बाँडफाँड हुन्छ? संयुक्त रूपमा सञ्चालन गरिएको बिल मेलिन्डा गेट्स फाउन्डेसनको के हुन्छ? तर उनीहरूको सम्बन्ध विच्छेदको कारण यकिन भइ नसके पनि फाउन्डेसनको काम भने मिलेर निरन्तरता दिने उनीहरूले जारी गरेको संयुक्त वक्तव्यमा नै भनिएको छ। धेरैको मनमा खट्किरहेको उनीहरूको 13 करोड अमेरिकी डलर भन्दा बढीको घर के हुन्छ भन्ने हो। बिल मेलिन्डा गेट्स बस्ने घरलाई ज्यानाडु 2.0 भनेर पनि चिनिन्छ। 66,000 स्क्वायर फिटमा फैलिएको बिलको घर वासिङटन तालको छेउछाउतिर छ। उनीहरूको छिमेकमा संसारकै धनी व्यक्ति जेफ बेजोस बस्ने गर्दछन्। यतिका वर्ष बिल मेलिन्डाले आफू बस्ने घरको आवरण गोप्य राखेका छन्। घर कस्तो छ, भित्र के के छन् भन्ने पूरा जानकारी अहिलेसम्म बाहिरिएको छैन। सन् 1995 मा न्युयोर्क टाइम्समा प्रकाशित एक लेख अनुसार ज्यानाडु 2.0 भित्र 20वटा कारहरू अट्ने ग्यारेज छ। त्यहाँभित्र 60 फिटको आउटडोर र इन्डोर स्विमिङ पुल छ, जसमा पानीभित्र म्युजिक सिस्टम जोडिएको छ। ज्यानाडु भित्रै 2500 स्क्वायर फिटको जिमखाना रहेको प्रकाशित लेखमा उल्लेख गरिएको थियो। हरेक कोठामा टच प्याड नियन्त्रित बत्ती, संगीत, कोठाको वातावरण नियन्त्रण गर्न सकिने प्रणाली छ। ज्यानाडु 2 पोइन्ट भित्र 7वटा बेडरुमहरू छन् भने 24वटा त बाथरुमहरू मात्र रहेका छन्। घरभित्रको ताल छेउमा भएको बीचमा ओछ्याइएको बालुवा हवाईबाट ल्याइएको हो। पुरै घर सुन्तला रङको काठबाट बनाइएको छ। त्यहाँको ल्यान्डस्केप अद्भुत रहेको समेत बताइएको छ।
यद्यपि सीएनएनले बिल र मेलिन्डा गेट्सका प्रवक्तासँग उनीहरू बस्ने घर सम्बन्ध विच्छेदपछि के हुनेछ भनेर जान्न खोजे पनि प्रवक्ताहरूले कुनै टिप्पणी गरेका छैनन्। ज्यानाडु 2.0 बिलले मेलिन्डासँग विवाह गर्नु अघिदेखि नै बनाउन सुरु गरेका थिए। बिल मेलिन्डा गेट्स बसेको घरबारे विभिन्न पत्रिका र अन्य स्रोतहरूले तयार पारेका रिपोर्टबाट केही झलक पाउन सकिए तापनि अब यो घरमा को रहनेछन्, के हुनेछ भन्ने बारे अहिलेसम्म कुनै यकिन हुन सकेको छैन। बिल गेट्स संसारकै चौथो धनी व्यक्ति, जसको सम्बन्ध विच्छेदपछि उनको सम्पत्ति, घरको अवस्था जे जस्तो भए पनि के पैसा नै सबै थोक हो, पैसाले संसारको सबै चिज किन्न सकिन्छ भन्ने प्रश्नलाई अझ जटिल बनाइदिएको छ आम मानिसबीच। दर्शकवृन्द, आजको हाम्रो सामग्री तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को अङ्कमा तपाई कस्ता सामग्रीहरू हेर्न रुचाउनुहुन्छ त्यस विषयमा पनि कमेन्ट गर्नुहोला। हवस् त, अर्को अङ्कमा हामी नयाँ सामग्री लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।